बालेनको घरको गेट फुटाइयो, चोरीको आशंकामा अनुसन्धान गर्दै प्रहरी। गगन थापाको दाबी, नेताको अनुहार बदलेर मात्रै कांग्रेस बदलियो भनेका छैनौं। चुनावी अभियानमा ढलेका सिटौलाको अवस्था गम्भीर, काठमाडौं फर्के लगत्तै अस्पताल पुगे बालेन। वैज्ञानिक समाजवादी कम्युनिस्ट पार्टीको एकता पक्षधर समूह नेकपामा समाहित हुने। बागलुङमा झण्डै 27 करोडको सुन्तला उत्पादन। डलर बलियो हुँदा ह्वात्तै घट्यो सुनको भाउ, उतार चढावको सम्भावना कायमै। वीरगञ्ज हुँदै 6 महिनामा 12 अर्बको खाद्यान्न आयात। एप्पलको आम्दानीमा कीर्तिमान, 3 महिनामै कमायो 1.5 खर्ब डलर। टाइगर कप भलिबल आर्मीलाई हराउँदै पर्वत भलिबल संघ तेर्सो। बेलायतमा नेपाली विद्यार्थीका समस्या बढेपछि समाधान पहिल्याउन दूतावास र समुदाय एकसाथ। र अमेरिकाले सन् 2026 का लागि 65,000 मौसमी कामदार भिसा थप्ने। नमस्कार, साझा न्युजमा यहाँहरूलाई हार्दिक स्वागत छ। म सुधन विश्वकर्मा। साझा न्युज तपाईले युट्युब च्यानल र फेसबुक पेज मार्फत एकैसाथ सुन्न सक्नुहुनेछ। साझा न्युज सुरु गरौँ बालेनको घरको गेट फुटाइएको प्रसङ्गबाट। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका वरिष्ठ नेता बालेन शाह बालेनको काठमाडौँ स्थित घरको गेटमा तोडफोड भएको छ। शुक्रबार राति अज्ञात समूहले घरको गेटको ग्रिल फुटाएको प्रहरी परिसर काठमाडौँका डीएसपी कौशल बुढाथोकीले जानकारी गराएका छन्। चोरले गेट फुटाएको हुन सक्ने प्रहरीले आशंका गरेको छ। चोरीको आशंकामा अनुसन्धान गरिरहेको डीएसपी बुढाथोकीले जानकारी गराएका हुन्। झापा 5बाट चुनाव लडेका बालेन हाल चुनावी प्रचारका लागि कर्णाली पुगेका छन्। घरमा को को थिए, के चोरी भयो या भएन भन्ने बारे बुझ्ने काम भइरहेको प्रहरीले जनाएको छ। नेपाली कंग्रेसका सभापति गगन थापाले नेताको अनुहार बदलेर मात्रै कांग्रेस बदलिएको भन्दा अपुरो हुने टिप्पणी गरेका छन्। शनिबार काठमाडौँ 4 कांग्रेसको निर्वाचन परिचालनमा मूल समिति गठन तथा घोषणा समारोहमा बोल्दै सभापति थापाले कांग्रेसको सोच र शैलीमै बदलिएको दावी गरेका हुन्। कांग्रेस पार्टी आज बदलिएर देश र जनताको अगाडि उभिएको छ। सभापति थापाले भनेका छन्, यो बदलिनु भनेको के हो? कांग्रेस पार्टीको नेताको अनुहार बदलियो, त्यसकारण कांग्रेस बदलियो होइन। अनुहार बदलिएको कुरा सामान्य प्रक्रिया कुरा मात्र भएको उनले बताएका छन्। नेपाली कांग्रेस पार्टीको सोच बदलिएको छ, संकल्प बदलिएको छ, यसको शैली बदलिन्छ र यसको अब काम बदलिन्छ, यसले दिने परिणाम पनि बदलिएर नयाँ आउँछ। सभापति थापाले भनेका छन्, कांग्रेसले नयाँ पुस्ताको आह्वान स्वीकार गरेर नयाँ सोच र जोशका साथ उभिएको उनले दावी गरेका हुन्। कांग्रेस पार्टी पुरानो भएमा गर्व पनि उत्तिकै रहेको सभापति थापाले बताएका छन्। नयाँ कांग्रेसले पुरानो कांग्रेसका राम्रा कुरालाई स्वीकार गरेर अगाडि बढ्ने उनले प्रतिबद्धता जनाएका छन्। रासोपाका वरिष्ठ नेता बालेन शाह कर्णाली प्रदेशको यात्रालाई सुर्खेतबाट छोटाएर शनिबार काठमाडौँ आइपुगेका छन्। यात्राका क्रममा अछाममा गम्भीर घाइते भई टोखा स्थित ग्रान्डी अस्पतालमा भर्ना गरिएका सञ्चारकर्मी दिनेश सिटौलाको परिवारलाई उनले दिउँसो 12 बजे भेट गरेका छन्। सिटौलाको स्थिति गम्भीर रहेको र भेट्न नमिलेपछि भाइ उमेश सिटौलासँग भेटेर बालेन वनस्थली स्थित घन्टीघर पुगेका छन्। उनले सिटौलाको स्थिति जटिल रहेको जानकारी पाएको भन्दै आइतबार बिहान 7 बजेसम्म धैर्य गर्न परिवारका सदस्यलाई आग्रह गरेका थिए। अछाममा लडेर घाइते भएका सञ्चारकर्मी दिनेश सिटौलाको अवस्था गम्भीर छ। चलचित्र पत्रकार सङ्घका अध्यक्ष समीर बलामीका अनुसार टोखा स्थित ग्रान्डी अस्पतालका चिकित्सकको शनिबार दिनभरिमा स्वास्थ्य स्थितिका जानकारी दिने बताएका छन्। सिटौला उक्त सङ्घका निवर्तमान अध्यक्ष हुन्। बालेनको आग्रहलाई सिटौलाका विदेशबाट फर्किएका दाइले मानेका छन्, तर यहीँ रहेका भाइले जस्तो अवस्था हो त्यसको जानकारी अहिले नै चाहिने भनिरहेको बताइएको छ। वैज्ञानिक समाजवादी कम्युनिस्ट पार्टी नेपालको एकता पक्षधर नेता कार्यकर्ताको समूह नेपाली कम्युनिस्ट पार्टीमा समाहित हुने भएको छ। आज दिउँसो 4 बजे पार्टी केन्द्रीय कार्यालय पेरिस डाँडामा आयोजना हुने कार्यक्रममा सो समूह औपचारिक रूपमा नेपाली कम्युनिस्ट पार्टीमा समाहित हुने भएको हो। उक्त पार्टी परित्याग गरी केन्द्रदेखि जिल्ला तहसम्मको नेतृत्वसहितका नेता कार्यकर्ताहरू नेकपामा समाहित हुन थालेका हुन्। वैज्ञानिक समाजवादी कम्युनिस्ट पार्टीकी केन्द्रीय सदस्य तथा कार्यालय एवं सचिवालय सदस्य धनकुमारी सुनारको नेतृत्वमा केन्द्रीय प्रबन्ध समिति सल्लाहकार सदस्य गणेश रसाइली र केन्द्रीय सदस्य तथा महिला सङ्गठन सुदूर प्रदेश संयोजक यशोदा बराल, कैलाली जिल्ला पार्टी सदस्य तथा जात व्यवस्था उन्मूलन मोर्चा जिल्ला संयोजक विक्रम सुनार लगायतका नेताहरू नेपाली कम्युनिस्ट पार्टीमा समाहित हुने बताइएको छ।
यस वर्ष बागलुङमा रु 26 करोड 90 लाखको सुन्तला उत्पादन भएको छ। सुन्तला खेतीप्रति किसानको आकर्षण बढेपछि उत्पादन बढेको हो। अघिल्लो वर्षको तुलनामा यस वर्ष रु 44 लाख बढीको सुन्तला उत्पादन भएको छ। यस वर्ष औँसा किराको प्रकोपबाट सुन्तला बोट जोगिँदा उत्पादन वृद्धि भएको हो। कृषि ज्ञान केन्द्र बागलुङका अनुसार गत वर्ष रु 26 करोड 46 लाखको सुन्तला उत्पादन भएको थियो। पछिल्लो समय बाँझो खेतबारीमा किसानले सुन्तला खेती गर्न थालेपछि वर्षेनी उत्पादन बढ्न थालेको ज्ञान केन्द्र प्रमुख कुमार पुन मगरले जानकारी दिएका छन्। बसाइसराईले रित्तिँदै गएका गाउँमा समेत राम्रो सुन्तला उत्पादन भएको उनको भनाइरहेको छ। पहिले कोदो, मकै, गहुँ लगायतका खाद्य बाली लगाउने बारीमा हिजो आज सुन्तला खेती गर्न थालिएको प्रमुख पुनले बताएका छन्। कम मिहिनेतमा राम्रो उत्पादन गर्न सकिने हुँदा कृषकहरू सुन्तला खेतीप्रति आकर्षित भएको उनले बताउँछन्। यस वर्ष 4169 मेट्रिक टन सुन्तला उत्पादन भएको पुन मगरले जानकारी दिए। किसानले न्यूनतम प्रति किलो रु 65ले बिक्री गरेको उनको भनाइरहेको छ। यो साता लगातार नयाँ नयाँ रेकर्ड कायम गर्दै बढिरहेको सुनको भाउ शुक्रबार ह्वात्तै घट्यो। नेपाली बजारमा बिहिबार तोलामा 20,500 रुपैयाँले बढेर 3,39,300 रुपैयाँ कायम भएको थियो। त्यसको दोस्रो दिन शुक्रबार नै तोलामा 20,500 रुपैयाँले नै घटेर 3,18,800मा झरेको थियो। सुनचाँदीको भाउमा यसरी तलमाथि हुने प्रक्रियामा नेपाली बजारको मात्रै भूमिका हुँदैन, यसको अन्तर्राष्ट्रिय बजारमा प्रत्यक्ष सम्बन्ध हुन्छ। अन्तर्राष्ट्रिय बजारमा बिहिबारसम्म सुनको भाउ प्रति औँस 5,600 डलरसम्म पुगेको थियो। शुक्रबार त्यो झरेर 4,895 डलरसम्म पुगेको छ। यसरी नयाँ रेकर्ड बनाउँदै अघि बढिरहेको सुनको भाउ एकाएक भारी गिरावटमा आएपछि विश्व बजारमा व्यापक चासो र चिन्ता बढेको छ। विश्लेषकहरूले अमेरिकी डलर बलियो भएपछि सुनको मूल्यमा गिरावट भएको बताइएको छ। वीरगञ्ज हुँदै चालु आर्थिक वर्षको 6 महिनामा 11 अर्ब 57 करोड मूल्यमा 16 थरीका खाद्य पदार्थ आयात भएको छ। गत आर्थिक वर्ष 6 महिनाको तुलनामा चालु आपको सो अवधिमा भने यो नाका हुँदै हुने खाद्य पदार्थको आयातमा 21 करोड मूल्यको गिरावट आएको छ। वीरगञ्ज भन्सार कार्यालयका सूचना अधिकारी उदय सिंह विष्टले गत आपको 6 महिनाको तुलनामा चालु आपको सोही समयमा खाद्य पदार्थको आयातमा सामान्य गिरावट आएको बताएका छन्। जबकि गत आबको 6 महिनामा भने 11 अर्ब 78 करोड मूल्य पर्ने 16 थरीका खाद्य पदार्थको आयात भएको थियो। चालु आपको 6 महिनामा 5 अर्ब 68 करोड मूल्य पर्ने 15 करोड 43 लाख किलोग्राम धान आयात भएको छ। जबकि गत आबको सोही अवधिमा भने 6 अर्ब 9 करोड मूल्यको धान आयात भएको थियो। चालु आबको 6 महिनामा 3 अर्ब 41 करोड मूल्य पर्ने मकै आयात भएको छ। त्यस्तै चालु आबको 6 महिनामा 1 अर्ब 61 करोड मूल्य पर्ने चामल र 33 करोड मूल्य पर्ने माल्ट आयात भएको बताइएको छ। विश्व प्रविधि उद्योगमा एप्पलले पुनः एकपटक आफ्नो आर्थिक क्षमता, बजार प्रभाव तथ्य वर्चस्व प्रमाणित गर्दै कीर्तिमानी आम्दानी गर्न सफल भएको छ। कम्पनीले सार्वजनिक गरेको पछिल्लो त्रैमासिक वित्तीय प्रतिवेदन अनुसार एप्पलले सन् 2025को अक्टोबरदेखि डिसेम्बरसम्मको 3 महिनामा करिब 1 खर्ब 44 अर्ब अमेरिकी डलर आम्दानी गर्न सफल भएको छ। कुनै पनि त्रैमासिक एप्पलले गरेको यो अहिलेसम्मकै कीर्तिमानी आम्दानी हो। साथै यो आम्दानी अघिल्लो वर्षको सोही अवधिको तुलनामा 15.68%ले धेरै हो। विश्लेषकहरूका अनुसार यो नतिजा एप्पलको उत्पादन रणनीति, मूल्य निर्धारण क्षमता र विश्वव्यापी बजारमा पहुँचको संयुक्त परिणाम हो। यस त्रैमासिक अवधिमा एप्पलले 42 अर्ब 10 करोड खुद नाफा कमाउन सफल भएको छ। छैठौं टाइगर कप राष्ट्रिय तथा अन्तर्राष्ट्रिय आमन्त्रित क्लब च्याम्पियनसिपको पुरुषतर्फ पर्वत जिल्ला भलिबल सङ्घ तेर्सो बनेको छ। पोखरा रङ्गशाला स्थित भलिबल कोर्टमा जारी च्याम्पियनसिप अन्तर्गत शनिबार तेर्सो स्थानका लागि भएको खेलमा पर्वत भलिबलले त्रिभुवन आर्मी क्लबलाई 3-0को सोझो सेटमा पराजित गर्यो। पर्वत भलिबलले पहिलो सेट 25-19, दोस्रो सेट 29-27 र तेस्रो सेट 25-13ले आफ्नो पक्षमा पार्यो। तेर्सो बनेसँगै पर्वत भलिबलले 2,06,666 रुपैयाँ पाएको छ। अब उपाधिका लागि गण्डकी प्रदेश र नेपाल पुलिस क्लब भिड्दैछन्। उक्त खेल दिउँसो 2 बजेबाट सुरु हुने बताइएको थियो। च्याम्पियनसिपमा विजेता हुने टोलीले 6,66,666 र उपविजेता हुने टोलीले 3,66,666 पाउनेछन्।
यसअघि शुक्रबार भएको महिलातर्फको फाइनलमा नेपाल पुलिस क्लबको 3-0 को सोझो सेटमा पराजित गर्दै न्यू डायमन्ड स्पोर्ट क्लबले उपाधि जितेको थियो। टाइगर ग्रुप अफ पोखरा नेपालको आयोजनामा माघ 9 गतेदेखि सुरु भएको च्याम्पियनसिपमा पुरुषतर्फ 6 र महिलातर्फ 5 टोली सहभागी भएका थिए। बेलायती विश्वविद्यालयहरूमा उच्च अध्ययन गर्ने नेपाली विद्यार्थीको संख्या बढ्दै जाँदा समस्या समेत बढेका छन्। जनसङ्ख्या थोरै भए पनि नेपाल बेलायतमा अन्तर्राष्ट्रिय विद्यार्थी पठाउने पाँचौं ठूलो देश बनेको छ। पहिला 5 वर्षमा 60,000 भन्दा बढी विद्यार्थी शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयबाट नो अब्जेक्सन सर्टिफिकेट NOC लिएका छन् भने 2025मा मात्रै करिब 20,000 विद्यार्थीले NOC लिएका छन्। लन्डन स्थित नेपाली दूतावासले बिहिबार गरेको बेलायतमा अध्ययनरत नेपाली विद्यार्थीको सरकार विषयक एकदिने सम्मेलनमा कैयौं समस्या उजागर गरिए। दूतावासले ब्रिटेन नेपाल सोसाइटी BNS को सहकार्यमा पहिलो पटक एक दिने सम्मेलन गरेको हो। उक्त सम्मेलनमा बेलायती विश्वविद्यालय र कलेजमा अध्ययनरत विद्यार्थी, गृह मन्त्रालय शिक्षा विभाग, Britain Nepal chamber of commerce, NRNA UK, पूर्व विद्यार्थीहरू, प्राध्यापक, शैक्षिक परामर्शदाता एवं सञ्चारकर्मी गरी 60 बढी प्रतिनिधि सहभागी भएका थिए। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको प्रशासनले सेप्टेम्बर 30 सम्मका लागि करिब 65,000 थप H-2B मौसमी कामदार भिसा उपलब्ध गराउने भएको छ। फेडरल रजिस्टरमा प्रकाशित सूचना अनुसार अमेरिकी कामदारले अभावका कारण गम्भीर आर्थिक सङ्कटको जोखिममा रहेको र रोजगारदाताहरूलाई यी भिसा उपलब्ध गराइने भएको हो। यो कदमले निर्माण, हस्पिटालिटी, होटल तथा सत्कार, ल्यान्डस्केप र सीफुड प्रोसेसिङ जस्ता व्यवसायका लागि प्रत्येक वर्ष उपलब्ध हुने 66,000 भिसाको सङ्ख्यालाई झन्डै दोब्बर बनाउने समाचार संस्था रोइटर्सले जनाएको छ। यी क्षेत्रका अमेरिकी रोजगारदाताहरूलाई कामदार पाउन गाह्रो भइरहेको कुरालाई यस निर्णयले स्वीकार गरेको छ। रिपब्लिकन नेता ट्रम्पले सन् 2025मा व्हाइट हाउस फर्किए लगत्तै अध्यागमन विरुद्ध व्यापक कारवाही सुरु गरेका थिए। उनले कानुनी हैसियत नभएका आप्रवासीहरूलाई आपराधिक र समुदायका लागि बोझको रूपमा चित्रण गर्दै आएका छन्। हवस् त, अहिलेलाई साझा न्युजको समय सकिएको छ। यदि तपाईँले हाम्रो च्यानल अझै सब्सक्राइब गर्नु भएको छैन भने कृपया सब्सक्राइब गर्न नबिर्सनुहोस्, ताकि हामीले अपलोड गर्ने नयाँ भिडियोहरू सबैभन्दा पहिले तपाईँको मोबाइलमा आइपुगुन्। अहिले भने हामी बिदा हुन्छौँ। नमस्कार।